यति किताबहरू छ है, सायद यहाँ हजुरले हेर्न सक्नुहुन्छ बाइबलको किताब छ, यहाँ हजुरको चाहिँ मुस्लिम धर्मको किताब छ, कुरान पनि छ। कुरान विद्या भन्ने कुरो कुनै पनि चिज सिक्नु छ, यसमा धर्मको बारेमा यो पढ्नु हुँदैन ऊ पढ्नु हुँदैन भन्ने छैन।
पुरानो
ल अब बुवा 1 सालको जन्म, 82-83 वर्ष हुनुभयो।
म 1 सालको जन्म।
बाइबलको ठेली छ, एउटा चाहिँ आफ्नो गाउँको कोठामा एउटा लाइब्रेरी छ।
अनि बुद्धको दर्शन शास्त्र पनि छ।
त्यस बौद्ध धर्मको बारेमा पनि ल हेर्नु, ल उहाँले
दिग्घ निकाय, यो बाहिर त दिग्घ निकाय,
ल हेर्नु, ऋग्वेद, यजुर्वेद, सामवेद र चारै 18 पुराण, 4 वेद।
ऋग्वेद, चारै वेद छन्, पुराण छन्, चार वेद। अनि इतिहास भन्नुहुन्छ भने फेला पारेसम्मका यी सबै साना जति जम्मै इतिहास हुन्।
हजुर ल हेर्नु हजुरले, हजुर भारती प्रमाणिक हिन्दी कोषहरूलाई हेर्नु, किताबहरू उहाँले सम्पूर्णै किताबहरू आफ्नो लाइफमा पढेर पुरा गरिसक्नु भएको छ र आफ्नो मोबाइल।
शब्दकोश हिन्दीका पनि छ, भारतको शब्दैकोश हो बाबु।
ल अब अर्को शब्दकोश, नेपाली शब्दकोशको बारेमा कुरा गर्ने हो भने यो किताब चाहिँ कति किलोको छ आफै बुझ्नु होला। ल हेर्नु है, यो मैले संस्कृत नेपाली शब्दकोश होइन, यो जो 4 वेद देखाइदिनु त एकचोटि, 4 वेद त्यो जहाँ ल ल हजुर हजुर।
यस चार वेद ल म देखाउँछु अब।
बडो कम्प्युटरको मोबाइलको जमाना आयो, यो पुरानो चिजहरू कसैले पनि हेर्दैन। यसले चाहिँ मान्छेलाई जिउने कला होइन, भाषा संस्कृति साहित्य होइन को बारेमा पनि राम्रो चिज सिकाउँछ।
के बाबु फोटो खिच्ने यहाँ
जीवन यजुर्वेद, ल यजुर्वेद भनिहालेँ, यजुर्वेदको चाहिँ ठेली यहाँ छ है, सम्पूर्ण नेपालीमा कि हिन्दीमा?
भित्रको हेर न, भित्रको हेर्नुहुन्छ नागाले नेपालीमा छ हजुर, नेपाली त्यही छ।
नेपालीमा छ। अनि पुरै यजुर्वेद ऋग्वेदको 1 2 3 4 5 6 7 8 9 वटा किताब छ है, पुरै पढ्नुभयो।
पुरै पढेको छु।
आएर हजुरले अध्ययन गर्न सक्नुहुन्छ। सब अथर्ववेदको ठेली निकाल्नुभयो, हेर्नु है अथर्ववेद, ल हेर्नु है, उहाँले देखाउँछ अथर्ववेदका कति किताब छन्।
यो अथर्वेद,
ल हेर्नु त, 1 2 3 4 5 6 7 8 वटा अथर्ववेदका किताबहरू छन्।
अब सामवेद, यी पुराणहरू हुन् 18,
सामवेद पुराण कति छन्? 18। यो कुन पुराण हो? स्कन्द महापुराण, यो पद्म पुराण।
स्कन्द महापुराण, ब्रह्म पुराण, भविष्य पुराण। अब यी
खास देखाउनु, खास खास
अनि त्यहाँ संविधान
संविधान पनि थाहा छ हजुरलाई?
नेपालमा कहिले झन्डा बनेका संविधान बन्यो भने सबै आजसँग संविधान।
त्यो 7वटा संविधान बनाएको छ अहिलेसम्म।
हजुर,
ज्ञानको कुरा गर्ने हो भने साहित्यको कार्यक्रम गरे पनि नपुग्ने त्यति चाहिँ उहाँलाई ज्ञान छ, नलेज छ अलिकति। र उहाँ योग साधनामा पनि एकदम विश्वास गर्नुहुन्छ। उहाँले गरेका योगहरू हजुरले हेर्नुहुन्छ भने सायद मलाई लाग्छ यतिको योग गर्ने मान्छे मैले अहिलेसम्म देखेको पनि छैन। उहाँका माथिबाट पनि यताको यतै।
आन्द्राभुँडी पानी यहाँबाट पानी हालेको हालै, तल छेरेको छेरै, त्यो नि गर्छु।
हजुर हजुर ए अच्छा, यो कहाँबाट सिक्नुभयो त हजुर?
यहाँबाट साधना छ, त्यो साधना हेरेपछि आफै बग्छ।
यो कहाँबाट सिक्नुभयो?
यही पुस्तक पढेर गरेको।
यो जति
त्यो नुहा त्यसरी पखाल्यो नि, पखालेपछि यहाँ हामीले गम्छाले पुच्छौँ, यो हालेर पुत्ने हो।
पेट सफाइ गर्नुहुन्छ पानीले? हजुर,
सही निल्ने,
यो टल्ली निल्ने हो।
निल्ने हो।
कति जस्तो लामो
निलेर भित्रको पखालेर धोइ पखालिएर पुछेर ल्याउने 12 हात यति बाँकी राखेर अनि थुत्ने हातले सुई सुई थुत्ने।
लामो छ यो लगभग? हजुर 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 हजुर। अनि
नाकाले दुध खाने, नाकाले पानी खाने। अनि बेला मौका बाबु यहाँबाट पानी हालेर त्यो ठुलो आन्द्रो मोटो आन्द्रो पनि यहाँबाट पानी हालेर धुने, तलबाट यहाँबाट पानी हालेर
तलबाट हजुरको पानी हालेर यो माथि पुल राखेर डब्बा राखेर सफाइ गर्ने।
त्यसरी धुने, त्यसरी धुने। अनि यो यसरी यो खाएर पानीले त्यसरी पखालेर योले पुछेपछि घिउ हालेको खिचडी मस्त चिल्लो राख्ने खिचडी खाएर।
हजुर हजुर हजुर। सामवेद भने ऋग्वेद,
वेद, ऋग्वेद, यजुर्वेद, अथर्ववेद, सामवेद
सामवेद, 4वटा वेद छ। यो किताब सबै किनेको कि कसैले दिएको पनि हो?
सबै किनेको हजुर, सबै किनेको।
पुरै किनेको है।
किन्न के अरे पढ्दा पढ्दै थकै लाग्यो भने चुया खेलाउन जाने, पढ्दैन थकै लाग्छ नि, चुया खेलाउन गयो, चुया खेलाएर थकै लाग्यो भने फेरि पढ्न आयो, अर्को यस्तो काम गर्दा थकै लाग्यो भने उता जाने, त्यो उतापट्टि पढेर छोडेर उतापट्टिको कामको पैसा पार्ने, पुस्तकमा हाल्ने।
बाँसको चुवा डोको बुन्ने। हजुर हजुर। सारा जीवनै पुस्तक पढ्ने र पुस्तक किन्नेमा गयो जिन्दगी।
सामाजिक ठाउँमा हिँड्दा दुब्ला मान्छेहरू घटना पऱ्यो भने आफ्नो क्षमता अनुसारले नाम नलेखी चन्दा दिन्छु, अज्ञात भनेर
त्यो नाम नलेखिकन चन्दा।
चन्दा दिन्छु। कसैको छोरीको बिहामा गर्दु हाल्दा नि मैले आफ्नो नाम लेख्दिनँ, अज्ञात भनेर लेख्छु।
हजुर।
आफ्नो क्षमता अनुसारको गर्दु हालिन्छ, सबैले नाम लेख्ने चलन छ, मैले अज्ञात भनेर लेख्छु।
उहाँको छ हजुर, बिल्कुल मेरो न ओहो
अनि अब यस्ता सामाजिक ठाउँमा क्षमता अनुसारको चन्दा, मसनघाट आदि इत्यादि, धर्मशाला, पाटी पौवा।
दिनुहुन्छ। अब यो जति पनि चाहिँ हजुरले खर्च गर्नुहुन्छ सबै आफूले मेहनत गरेर कमाएको है, राडी पाखी बुनेर होइन, त्यसपछि आएर चोया डोकोहरू बुनेर होइन, अब यो चाहिँबाट कमाएको पैसाले उहाँले दान गर्नुहुन्छ, डोनेसन गर्नुहुन्छ होइन, विभिन्न ठाउँमा चाहिँ हजुरले चाहिँ भने चाहिँ डोनेट गर्नुहुन्छ, किताब किन्नुहुन्छ। यसरी नै बितेको छ उहाँको जीवन र उहाँ एकदमै निरोगी हुनुहुन्छ। स्कुल जानु भएन?
स्कुल 17 वर्षमा बल्ल स्कुल खोलेको, विदेशतिर जान सम्पत्ति भएन, यहाँ खोलेको थिएन, काठमाडौँ गएर पढ्ने नै हैसियत भएन।
भएन। यो कखराहरू कहाँबाट सिक्नुभयो त?
हजुर,
चिठी शब्दकोशबाट पो सिक्नुभयो हजुरले है? उहाँले
बुद्धको धर्मले विश्व मान्यता पाइसकेको छ हजुर, कसैलाई पनि थाहा छैन।
थाहा छैन।
पञ्चशील भन्ने बाउले
पञ्चशीलको मान्यता भन्ने त,
राष्ट्रसङ्घले पञ्चशीलको सिद्धान्त अवलम्बन हजुर पञ्चशीलको नीति मान्ने भनेर बडापत्रमा लेखेर छ होइन त।
पञ्चशीलको मान्यता, पञ्चशीलको मान्यता सिद्धान्त। हजुर हजुर
त्यो पञ्चशील बुद्धले ल्याएको।
हजुर,
कुन कुन सालमा के के घटना भने 100 वर्षका घटनाक्रम छन् हजुर।
पुरै थाहा छ हजुरलाई?
100 वर्षका घटनाक्रममा डायरीमा उठाएर टक्क राखेको छ, फल्ना सालमा यो घटना घट्यो, जस्तै 97 सालमा शहीद मारे नि, 7 सालमा राणा 1967का भेला ल्याएको छु।
अँ मारे हजुर हजुर, चारजना मारेको चाहिँ
विक्रम सम्वत 1967देखि
हजुर।
76सम्म कहिले कहिले नि हरेक सात आउँदा 2007, 2027, 2017, 2047, 2057, 2077, यस्ता हरेक सात आउँदा नेपालमा एउटा राजनीतिक घटना घटेको छ बाबु।
अँ हजुर हजुर हजुर। ए
सबै टिपेर राखेको छ निकालेर।
अन्त हो, संस्कृतको बारेमा पनि राम्रै नलेज छ है।
संस्कृतको सपनी भन्ने बाबु, त्यो संस्कृत शब्दकोशबाट नेपालीमा ल्याउँथ्यो छ।
ए
बुझिएन भने यो शब्द संस्कृत पढ्दा यो के रहेछ भनेर नबुझेको, त्यो पल्टाएर यो शब्दको अर्थ यो रहेछ भनेर नेपाली।
नेपालीमा हेर्नुहुन्छ फेरि? छोड्नु भएन, नोकरी गर्नु भएन होइन, यत्रो किताबको चाहिँ हजुरले कसरी चाहिँ सङ्ग्रह गर्नुभयो, एउटा सोच्ने कुरा छ क्या।
मैले अनि बाबु काँडा किनिस् भन्ने हो नि त, काँडा किनिस् 2 लाखभन्दा बढी यो खर्च भएछ नगद।
हजुर हजुर हजुरको नगर।
अनि काँडा किनिस् भन्नुहुन्छ नि, म कसैका हलो जोत्न, भारी बोक्न, कुल्ली काम गर्न केही जाने होइन, बाँस्ने आलो प्रशस्त बनाएको छु।
हजुर हजुर। ए ए
बसेको घर बसेर मान्द्रा, सेखु, डोका, थुन्से, भकारी सबै बनाएर बेच्ने, सबैले लैदिने।
सबै गर्नुहुन्छ पेट्ने हजुर। अँ त्यसको चाहिँ पुस्तक किन्ने, पुस्तक किन्ने हो।
त्यो पैसा यहीँ थन्क्या
यहाँले हेर्नु होला, यहाँ यस्तो गलै चाहिँ आफैले बनाउनु भएको अरे नि त, गलै सिप आफ्नै सिपमा।
आफ्नै सिप। अब हेर्नु न यी कामला, यी कामला, यी
ल हेर्नु, ल हेर्नु, ल हेर्नु, उहाँले त किन्नु भएकै छैन, उहाँले खुद आफै नै हातले बुन्नुहुन्छ यो मेसिनबाट होइन, हातले।
आफैले हातैले धागो काटेर
ओहो खै खै छ नि त। ल हेर्नु, ल हेर्नु, है प्रशोधित नगरेर भेडाको उनको उहाँले हेर्नु, हेर्दै जानु है, कति छ हेर्दै जानु, हेर्दै जानु ल, उहाँको बिस्तारमा कति छ ल हेर्नु होला, ल हेर्नु, ल हेर्नु, उहाँले आफैले बनाउनु भएको है, रुदाले लाउनु भएको छ।
भेडाको ऊन ल्याएर आफैले हातले काटेर अनि मेरो सिप यो व्यापार भएन।
व्यापार भएन पर, त्यही त नि।
र फेरि यो धागो बसेर काट्ने होइन, म हिँड्न होइन यसो यसो काट्दिनँ।
ए हजुर, आयुर्वेदिकका केही लगाउनुहुन्छ, उमार्नु भएको छ केही बुटाहरू
आयुर्वेदिकको जडीबुटीहरू हाम्रो यो वातावरणमा हुने अनि लोप भएका केही सङ्ग्रह गरेको छु, सङ्ग्रह गर्ने अभियानमा छ, खोज्दै हिँड्छ, यहीँ सबै पाइँदैनन्। यो लोप भएका हरेक वनस्पति दुधी बोट
लगाउनु भएको छ?
लाएर बनाएको छु।
हो।